गुड मर्निङ, नमस्ते। आज ढिलो उठेँ म खास र कफी सफी बनाएर कफी पनि पिउँदैछु अहिले। अनि अब दाल भात तरकारी कति धेरै खाने त भनेर चाहिँ एक प्रकारको मोनोटोनस भइरहेको थियो। त्यही भएर आज चाहिँ म अलिकति स्पाइसी, हामीले रेगुलर खाइ नरहने खानेकुराहरू चाहिँ पकाउँदै पनि छु। अम्लेट मैले बनाइसकेको छु, अम्लेट रेडी छ अहिले है। सो यो मोमो पनि अलमोस्ट पाकिसक्न लागेको छ, पाक्यो भन्दा पनि हुन्छ अलमोस्ट। यो मोमो उसिन्दैछु मैले। अनि आज म यो रामेन पनि बनाउने छु एउटा, अनि साथसाथै अम्लेटसँग खानको लागि यो रोटी पनि छ। यसलाई चाहिँ अब साइडमा निकाल्छु है। यो अम्लेट रेडी छ। अब यो माथि चाहिँ मैले हल्का यसलाई चाहिँ बढाएर यो माथि चाहिँ मैले रोटी बनाउँछु। त्यो रेडिमेड रोटी हो, यसलाई चाहिँ यो अलरेडी पाकेरै आएको हुन्छ खासमा चाहिँ, तर तताउने मात्रै हो यसलाई चाहिँ होइन। टक्क लाएर यसरी चक्क तताइदियो होइन, टक्क लाएर यो सेन्टरमा यो अम्लेट मजाले हाल्ने अनि त्यसपछि रोल गरेर टक्क खाने हो। अर्को कप फेरि कफी बनाउँछु। मेरो कफी सिद्धिसक्यो। मलाई कफी चाहिँ अत्याधिक मनपर्ने भएको कारणले कफी चाहिँ रेगुलर नै खानुपर्ने हुन्छ। चटनी बनाउन चाहिँ अल्छी लागेको कारणले गर्दाखेरि आजको यो मोमो चाहिँ केचपसँग खाने हो। तर यो मोमो चाहिँ ह्यान्डमेड मोमो चाहिँ होइन, यो कोरियन मान्दु भन्छ होइन, कोरियन मान्दु हो यो। अब मोमो बनाउनलाई त एकदम झन्झटै छ, त्यही भएको कारणले गर्दाखेरि होइन। रोटी रेडी भयो, यसलाई माथि राखौँ, अर्कोलाई हालौँ होइन। त्यो मोमो पनि लगभग पाक्यो अब, तर त्यो मोमोलाई अब निकाल्न चाहिँ गाह्रै छ, कसरी निकाल्ने भनेर सोचिरहेको छु। सर्वप्रथम त्यसको पावरलाई बन्द गरौँ होइन। त्यसपछिबाट अब टक्क यहाँबाट यसरी यसको यो भाँडोको कठालो भनौँ न यसलाई होइन, कठालोमा च्याप्प समातेर, कहाँको कठालो, भाँडोको कठालोमा यसरी च्याप, यो खतरा तातो छ त यार, यत्रो तातो त नहुनु पर्ने त। कठालोमा समात्यो होइन, रोटीलाई फर्काइदिउँ। यो अलमोस्ट पाक्यो रोटी यो पनि। कफीको लागि चाहिँ म पानी सार्दैछु। कफी, ओके, कफीको लागि पानी पनि भयो, यो रोटी पनि पाक्यो है त। ल, मेरो रोटी अम्लेट रेडी, रोटी अम्लेट। अब मोमो पनि रेडी भइसक्यो होइन। अब मोमोलाई पनि यसो टक्क निकालेर यसलाई चाहिँ यसरी समातेर मोमोलाई चाहिँ यसरी सट्टा हाल्नु है त, आउँछ कि आउँदैन। ल्या मामफुली सब पास्यो कि क्या हो यार। ल मोमो रेडी। आमामामा, यस्तै हुन्छ है कोरियन मान्दु। यो भाँडा धुनुको दुःख मात्रै हो है। पानी तात्यो, अब यो भाँडोको पनि काम छैन, अब यसलाई पनि धुनलाई राख्नु पऱ्यो यता होइन। अब यो पानी तातिसकेपछि चाहिँ कफी बन्छ। सो मैले चाहिँ कफी निकालिसकेँ, यो एकदमै फेभरेट कफी हो यो चाहिँ होइन। कफी हालौँ, बास त्यति भयो भने धेरै स्ट्रङ पनि नखाउँ, किनभने मैले अलरेडी धेरै नै स्ट्रङ कफी खाइसकेको छु, पिसकेको छु अघि नै। यसलाई चाहिँ राखिदिइहालेँ। पानी तातिन लाग्यो, एउटा चाख्यो भनेको लास्टै तातो रहेछ, हात चाख्योमा त कस्तो भएछ। Not bad, ठिक ठिकै भएछ। ओहो मेरो दिमाग ल्या, यसमै पानी अलिक धेरै उमाल्यो भने त भइहाल्छ त। ए दिमाग खराब, म त कफीलाई मात्रै पानी उमाल्दै रहेछु यार, यस्तो पाराले हुन्छ। अब यो उम्लिएपछि त कफीलाई नै भइहाल्यो।
रामेन उमाल्न पनि भइहाल्यो त होइन। ल पानी पनि उम्लियो, अब यसलाई चाहिँ म टक्क यहाँ हाल्छु। कफी त बनाउनै पऱ्यो होइन। ओके, कफी रेडी। अब यसमा चाहिँ टक्क यो हालिदिने हो। ओके, खोर्सानीलाई नि यहीँ राखिदिउँ ल। कफी चाहिँ त्यहाँ लाउन पाएन। के भयो? ए, पानी परेछ। किचन चाहिँ एकदमै सानो छ यो, खासै मलाई क्यामेरामा देखाउन त मन लाग्दैन, तर पनि अब होइन देखाइदिउँ न, के फरक पर्छ र। एकदम सानो छ किचन, एडजस्ट गर्नुपर्छ। परदेश भनेको यस्तै हो, चाहे स्वदेशमा होस् चाहे परदेशमा होस् होइन, आफूसँग जे छ, आफूले जे जस्तो अफोर्ड गर्न सकिन्छ अथवा आफ्नो कन्डिसन जे छ होइन, त्यसलाई नै एक्सेप्ट गरेर त्यसमा नै खुसी हुन सक्नुपर्छ। त्यसो गर्न सकेको खण्डमा चाहिँ लाइफ कमसेकम पिसफुल रहन्छ। ओके, यो रेडी भयो। यसलाई पनि म मान्दुको छेउमा राख्छु यसलाई चाहिँ। सो ओभरअल मेरो मोमो अनि रामेन स्पाइसी रेडी भयो, रोटी र अमलेट। म टेबलमा भेट्छु तपाईँहरूसँग एकदम। ओके, म टेबलमा आइसकेँ र खानेकुराहरू पनि टेबलमा ल्याइसकेँ। आजको मेरो लन्च यो नै हो, मान्दु यानि कि momo, Korean momo, ramen spicy मैले रेडी गरिसकेको छु है, एकदम रेडी छ यो। मान्दु भइहाल्यो। मान्दु चाहिँ आज म यो चिल्ली सससँग खान्छु होइन। अनि यता रह्यो प्याज भइहाल्यो, हरियो खोर्सानी, अनि यो चाहिँ सुक्खा रोटी। सो अब म सुरु गर्छु है त। यसलाई मजाले हल्लाउनु पऱ्यो, तब मात्रै झर्छ होइन। मजाले हल्लाएन भने झर्दैन, जाडो महिना छ। ओके, सो मान्दुबाट ट्राई गरौँ है त। एकैचोटि दुईवटा पिस हालिदिउँ है त, कस्तो हुँदो रहेछ। Not bad. Ramen try गरिदिउँ। मैले चपस्टिक नै होइन, एउटा तुर्न गाह्रो हुन्छ भनेर होइन, एउटैले काम चलाइदिएको। अम्लेटलाई सेन्टरमा राख्यो यस्तरी। अब यसलाई रोल गरौँ, प्याज पनि हालौँ। ओके, यसरी रोल गर्ने हो दामी पारामा। यसमा हल्का केचप पनि हालिदिउँ न, हल्लाउनु पऱ्यो फेरि। ओके, दामी पारामा रोल भयो यो। अब यताबाट सुरु गरौँ। यसमा धेरै कुरा हालिन्छ अब होइन, यसमा एडिसनल कुराहरू धेरै हालिन्छ।
मिठो पनि हुन्छ त्यसरी खाँदा, तर म चाहिँ एकदमै अल्छी भएको कारणले गर्दाखेरि, अल्छी भएको भन्दा नि अल्छी लागेको कारणले गर्दाखेरि यसरी छिटो मिठो गरे हौँ। यो मान्दु चाहिँ तिनवटा एकै ठाउँमा टाँसिएको रहेछ, हानिदिउँ है त एकैचोटमा कस्तो हुन्छ। दामी स्पाइसी रामेन। दामी। सुक्खा रोटीको चाहिँ कामै छैन क्या, एकैछिनमा खङ्राङ्ग भइहाल्छ। त्यही भएर रोटी मिठो भनेको घिउसरीको भुके रोटी नै मिठो है, याद राख्नुहोस्। त्यही भएर भुके रोटी खानुहोस् घिउसरीको, रल्याप चारैतिरबाट घिउसरीको।